नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मध्य दाउन्नेबाट अब हामी बुटवल जाने क्रममा चाहिँ अब भिडियो सुरु गर्दैछौँ। यो भाग 2 नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत यो भाग 2 खण्ड देखाउँदै हामी अघि बढ्नेछौँ। र अहिले हामी हेर्न सक्छौँ यता पानी राखिएको छ बाटोमा, धुलो नउडोस् भनेर। मध्य दाउन्नेबाट बर्दघाट जाँदातर्फ चाहिँ अवस्था कस्तो छ त्यो देखाउँदै हामी बुटवलसम्म पुग्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहोला। यो चाहिँ नारायणघाट बुटवल सडक एक्सपान्सन आयोजना अन्तर्गत यो हो खण्ड 2 पश्चिमी खण्ड मध्य दाउन्नेदेखि बुटवलसम्मको। र हजुरहरूलाई थाहै छ नारायणघाट बुटवल सडक विस्तार आयोजना चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। सुरुमा चाहिँ नारायणघाटदेखि मध्य दाउन्ने र दोस्रो खण्ड भन्दै मध्य दाउन्नेदेखि बुटवल। र पहिलो भाग हामीले देखाइसकेका छौँ। यदि पहिलो भाग हेर्नुभएको छैन भने कृपया त्यो भाग हेरेर मात्रै यो भाग 2 हेर्नुहोला भन्न पनि चाहन्छौँ हामी। र लुम्बिनी प्रदेशमा चाहिँ हामी एन्ट्री गरेका छौँ गण्डकी प्रदेशबाट। र नवलपरासी बर्दघाट सुस्ता पश्चिमको इलाका सुरु भएको छ यहाँबाट। र सुरु हुने बित्तिकै लुम्बिनी प्रदेश सुरु हुने बित्तिकै हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यसरी ढलाने सडक र बायाँ साइडमा भने अझै काम गर्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र यता भने हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ सडक ढलान भएको छ, सुचारू भएको छैन। र यता दायाँ साइडमा भने सडक कच्ची नै छ। र अब यो कच्ची सेक्सनमा बेसहरू हालेर माथि बेस ढलान गरिसकेपछि त्यसपछि मात्रै फाइनल ढलानको काम चाहिँ हुन्छ। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेस ढलान हुन लागेको छ भने उता चाहिँ फाइनल ढलानको काम भइरहेको हामी दृश्य देख्न सक्छौँ। र यसरी काम अघि बढिरहेको छ पश्चिमी दाउन्ने खण्डमा बर्दघाटतर्फ जाँदाको दृश्य। र यहाँबाट भने बल्ल दुईतर्फी ढलाने सडक चाहिँ सम्पन्न भएको छ। र यता पनि बायाँ साइडमा हामी हेर्न सक्छौँ अब बेस ढलान गरिसकिएपछि अगाडि चाहिँ काम बढ्न लागेको छ। र यता टेवा पर्खाल लगाउने काम बढिरहेको छ। र जसरी उता पूर्वी दाउन्ने खण्डमा चाहिँ हामीले काम चाहिँ धमाधम धेरै प्याकेजेसहरूमा काम भइरहेको देखेका थियौँ, यता पनि काम भइरहेको छ। तर यता चाहिँ धेरै काम चाहिँ सम्पन्न पनि भइसकेको छ पूर्व खण्डको तुलनामा पनि भन्न चाहन्छौँ। र यता पनि फेरि बायाँतर्फ चाहिँ काम भइरहेको दृश्य हामी हेर्न सक्छौँ। ठिक छ हजुरहरूलाई? ठिक छ है? त्यही त यो चिप्ले छ कि एकदमै। र हामी हेर्न सक्छौँ हामीले यो भिडियो बनाउने क्रममा चाहिँ पूर्वी खण्डमा एउटा बाइक चिप्लिएको देख्यौँ भने यता स्कुटर पनि भर्खर भर्खरै चिप्लिएको दृश्य हामीले देख्यौँ। र यहाँ कति जोखिम छ दुई पाङ्ग्रेको लागि भन्ने चाहिँ हजुरहरू आफै विचार गर्न सक्नुहुन्छ। र यता हामी कम्प्लिटेड सेक्सन देख्न सक्छौँ। यता चाहिँ दायाँ साइडमा नाला, छेउमा चाहिँ अलिकति स्पेस पनि दिइएको छ र बायाँ साइडमा चाहिँ अब के काम गरिन्छ त्यो हेर्न बाँकी नै छ। तर यहाँ चाहिँ सानो कम्प्लिटेड सेक्सन चाहिँ यहाँ देख्न सक्छौँ। र बर्दघाटको दृश्य हेर्न सक्छौँ, यहाँ पुरै हुस्सु लागेको छ र भिजिबिलिटी लगभग लगभग जिरै जस्तो देखिएको छ। र दाउन्नेको एस मोडबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। र एस मोड भने लगभग 3 वर्ष अगाडि नै पिच भएको थियो यहाँ। र त्यसपछि भने उता दाउन्नेले चाहिँ धेरै समय लगायो र ट्राफिक पनि त्यस्तै जोखिम र भिडभाड पनि निकै बेसी र काम पनि सुस्त भएकाले चाहिँ धेरै समय लाग्यो। लगभग लगभग नारायणघाट बुटवल सडक एक्सपान्सन सुरु भएको पनि 6 वर्ष बितिसक्दा पनि अझै सम्पन्न भएको छैन। र सो भन्दै अब हामी बर्दघाटतर्फ आइसकेका छौँ। बर्दघाट 4 नवलपरासीमा आएका छौँ। र हामी हेर्न सक्छौँ यो सानो सेक्सन चाहिँ अझै कच्ची नै रहेको छ। र बायाँतर्फ अब सडकका पिच गर्नको लागि यता बेसहरू चाहिँ यहाँ थुपारिएको छ। र यसरी आजको भिडियोमा हामीले दाउन्ने बर्दघाटतर्फ आउँदाको सेक्सन हेरौँ, पश्चिमी सेक्सन। जानकारी चाहिँ छोटकरीमा दिँदा चाहिँ धेरै काम अझै बाँकी नै रहेको छ। काम त भएको छ, काम नभएको होइन, तर यही प्रगति यही गतिमा काम अब 4 महिनामा गयो भने चाहिँ एटलिस्ट एकतर्फी चाहिँ पुरै ढलान हुने अथवा पिच हुने चाहिँ हामी देख्न सक्छौँ। र सोही भन्दै अब हामी हाम्रो डेस्टिनेसन बुटवलतर्फ अघि बढ्दैछौँ। र बर्दघाटमा हामी हेर्न सक्छौँ बायाँतर्फ चाहिँ अझै पिच भएको छैन सडक, दायाँतर्फ भने कम्प्लिट भइसकेको छ। लगभग पोहोर साल नै यहाँ पिच भएको थियो। र बायाँ साइडमा भने बल्ल माटो सम्याउने खनखान गर्ने काम अघि बढ्न थालेको छ। र बर्दघाट 2 चिसापानी एरियामा आएका छौँ हामी। यहाँ चाहिँ एकतर्फ चाहिँ हेर्न सक्छौँ सडक कम्प्लिट भएको छ भने बायाँतर्फ चाहिँ अझै फिनिसिङ कालोपत्रे लेयर गर्न बाँकी छ। र यताको भिजिबिलिटी चाहिँ पुरै पुरै पोर छ।
घामै लागेको छैन अहिलेसम्म पनि। र चिसापानी अस्पताल बायाँपट्टि भनेर लेखिएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 9 भुताहामा चाहिँ आएका छौँ हामी। दुवैतर्फ नै पिच कम्प्लिट भइसकेको छ। र यसरी हामी बुटवल नारायणघाट सडक यात्रा गर्दा चाहिँ बिचको अडचन भनेको चाहिँ अहिले दाउन्ने डाँडा मात्रै रहेको छ। सरावल 1 तिलकपुरमा आएका छौँ। बर्दघाट नगरपालिकापछि अहिले हामी आएका छौँ सरावलमा र अहिले हामी आएका छौँ हरकट्टा। र यस्तो दृश्य हामी हेर्न सक्छौँ हरकट्टामा। दायाँ र बायाँ, माथि र तल गरी यहाँ चाहिँ सडक यसरी बनेको छ। र यो हो सुनवल 12 हरकट्टा, सुनवल 12 भुमहीमा चाहिँ आइसकेका छौँ हामी। र भुमहीको दृश्य यस्तो देखिएको छ। र भुमही बजारमा चाहिँ हामी हेर्न सक्छौँ यो सडक छेउको दुवैपट्टि चाहिँ अब पिच गर्ने तयारी अघि बढ्न लागेको छ। र बेसहरू हालेर कम्प्याक्ट गरेर चाहिँ सडकलाई राखिएको छ। र भुमही चोकमा चाहिँ हामी आएका छौँ। बायाँतर्फ गइयो भने हामी उता रामग्रामतर्फ जान सक्छौँ, परासीतर्फ। र त्यतैबाट हुलाकी राजमार्ग हुँदै हामी भैरवा, तौलीहवा पनि जान सक्छौँ। र सिधै हामी अहिले भने बुटवलतर्फ अगाडि बढ्दैछौँ। र यता हेर्न सक्छौँ नयाँ पुल पनि सञ्चालनमा आइसकेको छ। र सुनवल नगरपालिका वडा नम्बर 13 बडेरा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र बडेराको दृश्य पनि त्यस्तै छ। दायाँ र बायाँ पिच गरिसकेपछि अब सडक छेउमा चाहिँ पिच गर्ने कार्यक्रम अघि बढ्न थालेको छ। र बडेराबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिएको छ। यहाँ दुईतर्फी पुल पनि बनिसकेको छ र यो जङ्गलको भाग पनि आएको छ अब। र हर्दिया चापी 2 नम्बरमा चाहिँ आएका छौँ। सुनवल 5 हर्दिया चापी भन्ने ठाउँ हो यो। लगभग लगभग मेरो विचारमा चाहिँ बुटवलसम्मै सबै सडक चाहिँ सम्पन्न हो कि जस्तो लाग्दछ, तैपनि हेरौँ। र अलिकति सेक्सन बाँकी रहेको चाहिँ यहाँ बर्दघाट एरियामा रहेछ, जहाँ चाहिँ एकतर्फी सानो कच्चे सेक्सन पनि देखियो। होइन भने एकतर्फी मात्रै भए पनि सबैतिर चाहिँ यहाँ पक्की सडक नै छ। र धेरैजसो ठाउँमा चाहिँ दुईतर्फी नै सडक पक्की भइसकेको अवस्था छ। पश्चिमी खण्डको दाउन्नेमा मात्रै काम अझै धेरै नै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र पूर्वी खण्डमा पनि उता दुम्कीबास अरुण खोलामा चाहिँ केही काम बाँकी रहेको छ। र पूर्वी दाउन्ने खण्डमा पनि धेरै नै काम बाँकी रहेको छ पनि भन्न चाहन्छु यसै भिडियो मार्फत। र यता हामी देख्न सक्छौँ हालसालै गरिएको नयाँ कालोपत्री सडक। र यता चाहिँ पुल बनिसकेपछि अब यसरी चाहिँ हालसालै पुललाई उता दुवैतर्फ जोडिएको रहेछ यसरी। र अहिले हामी आएका छौँ सुनवल बजारमा। र सुनवल बजारको दृश्य यस्तो छ। दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक पिच भइसकेको छ भने बायाँ र दायाँ सडक छेउमा अझै काम हुन बाँकी नै रहेको छ। यो हो सुनवल बजार, सुनवल नगरपालिका 1 सुनवल बजार। र सुनवलको गजबको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ। र यता घाम पनि लागेको छ, भिजिबिलिटी पनि केही इम्प्रुभ होला जस्तो छ अब बुटवलतर्फ लाग्दा। र दायाँ साइडमा देख्न सक्छौँ ठुलो कृष्णको मूर्ति र कृष्ण भगवानको दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। रमवापुरमा चाहिँ आएका छौँ सुनवलको। र यताको दृश्य हामी हेर्न सक्छौँ। एकतर्फी चाहिँ भर्खरै कालोपत्रे टपअप गरिएको रहेछ यो पुरानो कालोपत्रेमाथि। र उता दायाँमा भने टपअप गर्न अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। यो हो रमवापुर सुनवल। र रमवापुरबाट फेरि हामी जङ्गलमा प्रवेश गरेका छौँ र दृश्य यस्तो छ। बायाँ साइडको जङ्गलमा चाहिँ टपअप गरिएको छ कालोपत्रे, दायाँ साइडमा भने टपअप भइसकेको छ पहिले नै। र यस्तो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ बुटवलतर्फ। सुनवल नगरपालिका वडा नम्बर 7 ज्यामिरे भन्ने ठाउँमा आएका छौँ हामी। एकतर्फी टपअप भइसकेको छ भने अर्कोतिर टपअप फाइनलाइज गर्न बाँकी छ। र दृश्य यस्तो छ। यहाँ चाहिँ सरसफाइ पनि भएको छ, मिडियनमा सरसफाइ गरिएको छ। ज्यामिरे जिल्ला ट्राफिक प्रहरी कार्यालय सीमा क्षेत्र समाप्त, नवलपरासी बर्दघाट सुस्ता पश्चिम रूपन्देही जिल्लामा चाहिँ हामी प्रवेश गरेका छौँ। अब नवलपरासीबाट देवदह नगरपालिका वडा नम्बर 5 खैरेनी बजारमा चाहिँ आएका छौँ हामी। र खैरेनी बजारको दृश्य हेर्न सक्छौँ हामी। दुवैतर्फ चाहिँ सडक कालोपत्रे गरिसकिएको छ। मिडियनको काम पनि अब अगाडि बढ्न थालेको छ। र यसरी देख्न सक्छौँ खैरेनी बजार चाहिँ अहिले चाहिँ निकै व्यवस्थित भइसकेको छ। निकै फराकिलो सडक र सडक छेउछाउमा अझै काम हुन भने बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। देवदह 7 पिपल डाँडामा चाहिँ आएका छौँ अहिले। खैरेनीपछि अहिले हामी आएका छौँ पिपल डाँडामा। देवदह 7 शीतल बजारमा चाहिँ आएका छौँ हामी। र अब हेर्न सक्छौँ डाइभर्सन भनिएको छ। एकतर्फी चाहिँ अब कालोपत्रे गर्न चाहिँ बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र एकदमै साना साना कच्चे सेक्सनहरू मात्रै बाँकी रहेका छन्।
खालि दाउन्नेमा मात्रै अलि धेरै काम हुन बाँकी छ, होइन भने चाहिँ धेरै ठाउँहरूमा चाहिँ काम सम्पन्न भएका छन्। र यो चाहिँ डाइभर्सन रहेको छ र यहाँ पुरानो पुल भाँचिएको छ, त्यही भएर चाहिँ अहिले यहाँ डाइभर्सन बनाइएको छ। देवदह नगरपालिका वडा नम्बर 9 घोडाहाको दृश्य यस्तो छ। बायाँ साइडमा चाहिँ सडक पिच भएको छ भने दायाँ साइडमा अझै काम हुन बाँकी नै रहेको छ। र पछिल्लो समय पनि हामीले भन्ने गर्थ्यौँ यो घोडाहा क्षेत्रमा चाहिँ कहिले काम सुरु हुन्छ, कहिले काम सुरु हुन्छ। र कतिपय ठाउँमा पिच भइसक्दा पनि यहाँ चाहिँ पुरै क्षेत्र नै कच्ची थियो, तर अहिले भने एकतर्फी चाहिँ कालोपत्रे भएको रहेछ र दायाँतर्फ चाहिँ काम अघि बढिरहेको छ, कलभर्ट पनि बनिरहेको छ र उता पछाडिको पुल भाँचिएको छ, डाइभर्सन पनि भएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ घोडाहाको। र अब हामी घोडाहाबाट अगाडि बढ्दैछौँ। अब बुटवल नजिक नजिकै छ हाम्रो, धेरै टाढा छैनौँ हामी पनि भन्न चाहन्छौँ। र घोडाहाबाट अगाडि बढ्दा जङ्गलको दृश्य यस्तो छ। यहाँ पनि अब दुवैतर्फ चाहिँ यहाँ कालोपत्रे भइसकेको छ र बायाँ साइडमा सानो सेक्सनमा अझै यहाँ काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यता सडक छेउ कम्प्रेस गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ भर्खरै प्राइम कोट चाहिँ स्प्रे गरेर चाहिँ अब अगाडि बढिएको छ। अब छिट्टै यहाँ पनि पिच हुनेवाला छ। देवदह नगरपालिका वडा नम्बर 9 भलुही रूपन्देहीमा चाहिँ आएका छौँ हामी। र यो हो भलुही रूपन्देही। र हामी देख्न सक्छौँ भलुही बजार समीपमा चाहिँ यहाँ अहिले सरसफाइ गरिँदैछ प्राइम कोट स्प्रे गर्नको लागि। त्यसपछि बल्ल यहाँ पनि पिच हुनेछ। र भलुही बजारको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ अब। र यस्तो देखिएको छ। यता चाहिँ हालसालै दोस्रो कालोपत्रे लेयर गरिएको छ भने उतापट्टि अर्को लेयर गर्न अझै बाँकी नै रहेको छ। र यता चाहिँ सडक छेउको काम पनि अघि अब बढ्न थालेको छ। र यसरी नाला समीप चाहिँ अझ बेसहरू हालेर चाहिँ यहाँ चाहिँ पिच गर्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ भन्दै अब फेरि जङ्गलतिरै प्रवेश गर्दैछौँ हामी। र यता भलुही कटिसकेपछिको दृश्य, यहाँ चाहिँ बायाँ साइडमा कच्ची नै रहेको छ सेक्सन र दायाँ साइडमा पनि हालसालै सोइललाई चाहिँ कम्प्याक्ट गरेर चाहिँ अब पिच गर्नको लागि अगाडि काम बढाइँदैछ भने यहाँ चाहिँ अलिकति सेक्सन कच्ची नै रहेको जानकारी गराउन चाहन्छौँ। र यो सानो कच्ची सेक्सनपछि फेरि हामी दुईतर्फी पक्की भएको सडक पनि हेर्न सक्छौँ अगाडि। देवदह नगरपालिकालाई चाहिँ बिदाई गर्दै अब हामी बुटवल उपमहानगरपालिकामा प्रवेश गरेका छौँ र अफिसियल्ली हामी अब बुटवलमा चाहिँ प्रवेश गरेका छौँ। र बुटवल औद्योगिक क्षेत्र हामी अगाडि देख्न सक्छौँ र औद्योगिक क्षेत्रमा चाहिँ दायाँ र बायाँ दुवै साइडमा चाहिँ सडक पिच भइसकेको छ भने सडक साइडमा चाहिँ काम हुन बाँकी छ, बिच मिडियनमा पनि काम हुन बाँकी छ। यहाँ चाहिँ सडक माथि र तल गरी दुईवटा सेक्सनमा यसरी बनाइएको छ। र यो हो बुटवलको औद्योगिक क्षेत्र एरिया। र अब हामी छिट्टै बुटवलमा पुग्नेछौँ र त्यहीँ गई भिडियो समापन गर्नेछौँ। र यस्तो फराकिलो सडक हामी देख्न सक्छौँ बुटवल औद्योगिक क्षेत्र समीपको। र बुटवल रामनगरको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ अर्को साइडमा चाहिँ सडक अहिले पिच हुने काम अघि बढिरहेको छ र यसरी यहाँ धमाधम पिच अहिले चाहिँ भइरहेको छ बुटवल रामनगर एरियामा। बायाँ साइडको पहिले काम भइसकेको थियो भने दायाँ साइडमा चाहिँ अहिले पिच हुने काम अघि बढिरहेको छ। र अब छिट्टै यताको काम चाहिँ सम्पन्न हुने हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ भने बायाँ र दायाँ दुवैतर्फ यो सडक छेउ चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। र हामी हेर्न सक्छौँ अगाडि हाइमास्ट बत्ती र यस्तो दृश्य देखिएको छ र बिचमा चाहिँ यहाँ मिडियनमा कम्प्याक्ट गर्ने काम पनि अघि बढेको छ, सोइल कम्प्याक्ट गर्ने काम। र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र यसरी आजको भिडियोमा चाहिँ हामीले पश्चिम खण्ड मध्य दाउन्नेदेखि बुटवलसम्मको यसरी भिडियो प्रस्तुत गऱ्यौँ। र हजुरलाई थाहै छ उता दाउन्ने खण्डमा चाहिँ काम धेरै नै बाँकी छ र पश्चिम खण्डको भने धेरै काम भएको छ, थोरै चाहिँ काम अझै बाँकी नै रहेको छ। र त्यसपछि भने बर्दघाटमा अलिकति काम बाँकी छ, त्यसपछि घोडाहामा, त्यसपछि खैरेनी नजिकै जङ्गलमा, समग्रमा भन्नुपर्दा लगभग लगभग यो पश्चिमी सेक्सनमा चाहिँ 2 किलोमिटर जति सेक्सन चाहिँ अझै पछि नै रहेको छ। आशा छ अब छिट्टै यो काम पनि सम्पन्न हुनेछ। र देश नेपाल च्यानलमा हामीले यस्तै यस्तै देश विकासमा समर्पित भिडियोहरू यहाँहरूसम्म ल्याउने गरेका छौँ र भविष्यमा पनि यो खण्डको समय अनुकूल अपडेट लगायत अन्य विकासका कार्यक्रमहरूका भिडियो हामी अवश्य देश नेपाल च्यानलमा ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। रूपन्देही बुटवलबाट, लखन चोक बुटवलबाट हामी यो भिडियो अन्त्य गर्न चाहन्छौँ।